भैरहवाको ओमसतिया गाउँपालिका वडा नम्बर 3 का श्रीपद गडेरियाको खेतमा रहेको बिउ रोप्नको लागि तयार भएको छ। बिउ तयार नहुँदै उहाँ खेतमा हाल्ने मलको लागि पासबुक बोकेर पालिकाले तोकेको लगनशील महिला विकास बचत तथा ऋण सहकारी संस्था धाउँदै हुनुहुन्छ, तर उहाँले अहिलेसम्म मल पाउन सक्नु भएको छैन। पालिकाले उहाँलाई कृषक मलखाद वितरण पुस्तिका पासबुक बनाएर दिएको छ, तर सो पासबुक पाएपछि गत वर्ष उहाँले एक बोरा डिएपी मल मात्र पाएको देखिन्छ।
अब का कल जाई, कैसो यार वहाँ से यार वहाँ से चोरी चमारी करके बैठौले जाई। अनाज मिली जब सरकार के कौन रास्ता कही जाए कि सरकार हम लोग के व्यवस्था कर रहा है। इतना आई खुद आप ही देखिए कि कभी मिला है।
गोदाममा आएको मल एउटादेखि अर्को ट्रकमा लोड अनलोड गर्ने मजदुरले समेत मल नपाएको गुनासो गर्नुभएको छ। यो समस्या रूपन्देहीका यी दुई किसानको मात्र होइन, अहिले प्राय सबै कृषकहरू मलकै लागि भौतारिरहेका छन्। एक बोरा मलको आशमा किसान भौतारी रहँदा भने कृषि सामग्री कम्पनी लिमिटेडको गोदाममा भने हजारौं बोरा डिएपी, युरिया र पोटास मल मौजात रहेको छ, तर किसानको लागि लासामा सुन छ कान मेरो उच्चै सरह भएको छ। अर्थात् हजारौं बोरा मल हुँदा पनि यो मल कृषकको पहुँचमा पुग्न सकेको छैन। श्रीपतकै जस्तै गुनासो छ रामबहादुर थारूको पनि। उहाँले पनि समाचारमा पर्याप्त मल रहेको सुने पनि समाचारमा आए जस्तो मलको उपलब्धता नरहेको बताउनुभयो। किसानहरूले मल नपाएको गुनासो गरिरहँदा कृषि सामग्री कम्पनी लिमिटेडका प्रादेशिक प्रबन्धक बलबहादुर पन्तले गत वर्षहरूको जस्तो मलको अभाव नरहेको बताउनु भएको छ।
अब हामी कहाँ प्राप्त हुने क्रम जारी नै छ। अब युरिया पनि लगभग यो हप्तामा हाम्रो प्राप्त सुरु भइसक्छ। अब योभन्दा अघिल्लो एउटा लटको डिएपी आएको थियो, हामीले त कोटाको मल बिक्री वितरण गऱ्यौँ र अहिले पनि डिएपीको मल लगभग हामी बिक्री वितरण गरिरहेका छौँ। सबै सेक्टरमा कोटा अनुसारको मल हामीले बिक्री वितरण गरिरहेका छौँ। अब अहिले पनि डिएपी भन्ने हामीसँग लगभग 2200 टन स्टक छ, युरिया लगभग 9200 टन स्टक छ र पोटास चाहिँ लगभग 2100 टन हामी कहाँ स्टक छ। र विगत वर्षको तुलनामा यो वर्षमा किसानले मलै नपाएको अथवा हाल्नै नपाएको अवस्था छैन। विगत वर्ष झन् यो वर्ष धेरै राहत भएको छ किसानहरूलाई। अब यो आउने क्रम भएको जारी रहेको हुनाले जहाँसम्म लाग्छ मलको सर्टेज त्यति नहोला भन्ने अनुमान गरिएको छ र आउने क्रम जारी नै छ। अझै पनि दुई तिनवटा लटका सामानहरू आउने क्रम जारी नै छ। त्यसले गर्दाखेरि हामी कहाँ भएको मल चाहिँ अहिले जुन प्राप्त भइरहेको छ डिएपी, यो डिएपी पनि हामी बिक्री वितरण गरिरहेका छौँ। लगभग यो नयाँ आएको डिएपी आजबाट बिक्री वितरण सुरु भइसकेको छ हामी कहाँ।
पन्तले दिएको जानकारी अनुसार रूपन्देही जिल्लामा अहिले 6668 मेट्रिक टन युरिया, 177.3 मेट्रिक ton DAP मौजात रहेका छन्। दामको लमहीमा 22.5 मेट्रिक टन युरिया, 179.5 मेट्रिक ton DAP, घोराहीमा 804.55 metric ton urea, 232.9 metric ton DAP र तुलसीपुरमा 226.8 मेट्रिक टन युरिया तथा 364.3 मेट्रिक टन डिएपी मौजात रहेको छ। पाल्पामा 109.7 metric ton urea, 46.7 metric ton DAP मौजात छ। तौलिहवामा 372.5 metric ton urea, 497.2 metric ton DAP र बहादुरगञ्जमा 161.1 मेट्रिक टन युरिया र 184.9 मेट्रिक टन डिएपी मौजात रहेको पन्थले जानकारी दिए। यस्तै परासीमा 25.7 मेट्रिक टन युरिया र 213.8 मेट्रिक टन डिएपी, गुलरियामा 592 मेट्रिक टन युरिया तथा 142 मेट्रिक टन डिएपी एवं नेपालगञ्जमा 179.1 मेट्रिक टन युरिया र 111.7 मेट्रिक टन डिएपी मौजात रहेको छ। गोदाममा रहेको मलहरूलाई सम्बन्धित बिक्री केन्द्रहरूका भने पठाइरहेको पन्त दावी गर्नुहुन्छ। पन्तले अहिले पनि मल आउने क्रम जारी रहेको बताउनु भएको छ। उहाँले 9500 मेट्रिक टन युरिया र 8000 मेट्रिक टन डिएपी आउने क्रममा रहेको बताउनुभयो।